सरकारको डोजर आतंक बिरुद्ध नेपाल भुमिहिन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी संघर्ष समिति शुद्धोधन गाउँपालिकाले वृहत प्रदर्शन गरेका छन्। सोमबार समितिले विरोध प्रदर्शनसँगै स्थानीय पालिकामा ज्ञापनपत्र बुझाएका छन्। शुद्धोधन गाउँपालिका भुमिहिन संरक्षण संघर्ष समितिको आयोजनामा भएको विरोध कार्यक्रमसँगै गाउँपालिकाका अध्यक्ष विष्णु बस्याललाई ज्ञापनपत्र बुझाएको हो। गाउँपालिकाबाट जारी भएको सूचना एक हप्ताभित्र अविलम्ब फिर्ता लिन दबाब स्वरूप कार्यक्रम गरिएको समितिका संयोजक पुण्यराम गौतमले बताए।
जनताको मन जितेर जनतालाई खुसी बनाएर जुन सरकारले काम गर्छ त्यो सरकार मात्रै टिक्छ। यही रवैयाले हो भने हामीले जानेका छौँ यो सरकारले तपाई हाम्रो टाउकामाथि अरबौं रुपियाँ लोन थुपारिसकेको छ।
संघीय सरकारको परिपत्र अनुसार 15 दिनभित्र जग्गा खाली गर्ने सूचना जेठ 1 गते पालिकाले सार्वजनिक गरेको थियो। चल्नुपर्ने ठाउँमा नचलाई गलत स्थानमा डोजर चलाउँदा आफूहरू सडकमा उत्रिनु परेको उनीहरूको दुखेसो छ।
डोजर लिपुलेक लिम्पियाधुरामा चल्नु पर्थ्यो, डोजर नवलपरासीको सुस्तामा चल्नु पर्थ्यो, डोजर मेची पुलको नेपाली जमिन इन्डियाले कब्जा गरेको ठाउँमा चल्नु पर्थ्यो। हामीले त्यो सोचेर भोट दिएका थियौँ, तर त्यो इन्डियाको बोर्डरमा चल्न पर्ने डोजर आज तपाई हाम्रो झुपडीमा चलेको देख्दा हामीलाई दुःख लागेको हो।
सरकारले उडीबास लाउँछु, डोजर आतंक मचिन्छ भनेर हामी लगभग चार पाँच दिनदेखि हाम्रो शुद्धोधनवासीहरू सम्पूर्ण भूमिहीन, दलित भूमिहीन, अव्यवस्थित बसोबासीमा बसोबास गर्दै आउनुभएका सम्पूर्णको मनमा त्रास फैलिएको थियो।
शुद्धोधनका जनप्रतिनिधिबाट दोहोरो भूमिका खेलेको उनीहरूको आरोप छ। अन्य पालिकाले संघीय सरकारको निर्देशन विरुद्ध बोल्दा पनि शुद्धोधनका जनप्रतिनिधिबाट कुनै प्रतिक्रिया नदिएको दुखेसो गरे। जनप्रतिनिधिले तयार गरेको माइनोट एक हप्ताभित्र अविलम्ब खारेज गर्न उनीहरूले दबाब दिए।
हाम्रो सातवटै वडाका जनप्रतिनिधिलाई प्रश्न गर्न चाहन्छु, उहाँहरू किन डराउनुहुन्छ? हिजोको चुनावमा घर घर गएर तपाईँको भूमिहीनलाई पूर्जा दिन्छौँ, तपाईँको हक र अधिकारको लागि लड्छौँ भन्ने जनप्रतिनिधि आज दुईवटा कुरा, दुई जिब्रे कुरा गर्न मिल्छ? सूचना प्रकाशन गर्नुभयो, अहिले आएर फेरि हामी सूचना प्रकाशन गरे पनि केही गर्दैनौँ। कति कति मजाले हामीलाई ललिपप खिलाउन चाहनु भएको छ कि उहाँले। माइनटमा लेखिएको शब्द भोलि उहाँको कार्यकाल सिद्धिएपछि अर्को जनप्रतिनिधिले कार्यान्वयन गर्नुपर्छ कि पर्दैन?
शुद्धोधन गाउँपालिकामा 7 वडा रहेका छन्। पालिकाभरि करिब 10,000 बढी सुकुम्बासी अव्यवस्थित बसोबासीहरू रहेको अनुमान छ।